उपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, देशभरि विकसित कृषि संकल्प अभियान शुरू गरिनेछ। विदेश सचिव मिश्रीले आज साँझ संसदको स्थायी समितिलाई अपरेशन सिन्दूर र भारत पाकिस्तान बीच युद्धविरामबारे जानकारी दिनुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकर तीन देशहरूको भ्रमणको पहिलो चरणमा नेदरल्याण्ड्स पुग्नु भएको छ। उहाँ डेनमार्क र जर्मनी पनि जानुहुनेछ। रोमानियामा हिजो भएको राष्ट्रपति चुनावको दोस्रो चरणमा युरोपेली संघ समर्थक उम्मेद्वार निकुसर डेनले निर्णायक जीत हासिल गर्नुभएको छ र आईपीएल क्रिकेटमा आज साँझ लखनऊ सुपर जोइन्ट्सको सामना सनराइजर्स हैदराबादसित हुनेछ। अब समाचार विस्तारमा। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले देशभरि विकसित कृषि संकल्प अभियान शुरू गरिने बताउनु भएको छ। यो अभियान यसै महिनाको 29 तारिकदेखि शुरू भएर 12 जुनसम्म जारी रहनेछ। यस अभियानको उद्देश्य किसानहरूलाई कृषि सम्बन्धी उन्नत तकनिकहरू र बीउहरूको बारेमा जानकारी प्रदान गर्नु हो। नयाँ दिल्लीमा एक संवाददाता सम्मेलनमा श्री सिंहले यो अभियान देशभरिका 723 जिल्लाहरूमा शुरू गरिने र यसबाट लगभग 1.5 करोड़ किसान लाभान्वित हुने बताउनुभयो। उहाँले कृषि वैज्ञानिकहरूको एक दलले लगभग 65,000 गाउँको भ्रमण गर्नेछ र किसानहरूलाई वैज्ञानिक कृषिको बारेमा व्यावहारिक जानकारी दिने बताउनुभयो। जिल्ला स्तरमा प्रत्येक दलले प्रतिदिन 3वटा बैठक गर्नेछ।
इस अभियान में हम 2170 टीमें बना रहे हैं वैज्ञानिकों की। इसमें कम से कम 4 साइंटिस्ट एक टीम में होंगे। इन वैज्ञानिकों के साथ जोड़ेंगे हम यूनिवर्सिटीज को, कॉलेजेज को, राज्य सरकार के अमले को, केंद्र की पूरे कृषि विभाग की टीम को, प्रगतिशील किसानों को, एफपीओज को। और ये टीम एक जिले में 3 टीमें जाएगी। तीनों टीम का क्षेत्र बटा रहेगा, कितने गांव में जाएगी। हर एक टीम जिस एक गांव में जाएगी वहां 5 से लेकर 10 गांव के किसान वहां आएंगे। एक कार्यक्रम सवेरे करेगी, एक कार्यक्रम शाम को करेगी। दोपहर के भोजन के समय भी किसानों से कहीं संवाद हो सकता है।
श्री चौहानले भन्नुभयो, कृषि भारतीय अर्थव्यवस्थाको आधार हो र देशको लगभग आधा जनसंख्या आफ्नो जीविकोपार्जनको लागि कृषिमा निर्भर छन् र कृषि क्षेत्र देशको खाद्य सुरक्षाको जग हो। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा विकसित भारत जस्तो महत्वपूर्ण र परिवर्तनकारी अभियान जारी छ। उहाँले यस अभियान अन्तर्गत विकसित कृषि, विकसित खेती र समृद्ध किसान जस्ता संकल्पहरू पूरा गर्नमा ध्यान केन्द्रित गरिएको बताउनु भएको छ। श्री सिंहले भन्नुभयो, वर्ष 2023-24 मा देशभरि कुल खाद्यान्न उत्पादन लगभग 1557 लाख टन थियो, जुन वर्ष 2024-25 मा बढेर 1664 लाख टन पुगेको छ। उहाँले भन्नुभयो, देशमा खाद्यान्न उत्पादन लगातार बढ़िरहेको छ।
2023-24 में टोटल जो फूड ग्रेन का उत्पादन था खरीफ में था 1557.68 लाख टन, और मुझे बताते हुए प्रसन्नता है 24-25 में वो हो गया 1663.91 लाख टन। इस साल का ये जो उत्पादन है ऑल टाइम हाई एक रिकॉर्ड है। तो हमारा उत्पादन बढ़ रहा है, इसलिए अन्न के भंडार भी भरे। और हमारा तो सपना और संकल्प है एक दिन भारत को दुनिया का फूड बास्केट बनाना।
राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा पूर्व राष्ट्रपति नीलम सञ्जीव रेड्डीको जयन्तीमा उहाँलाई पुष्पाञ्जली अर्पण गर्नुभयो। उहाँ 25 जुलाई 1977 देखि 25 जुलाई 1982 सम्म देशको छैठौं राष्ट्रपति रहनु भएको थियो। सर्वोच्च न्यायालयले एक महत्वपूर्ण फैसलामा भनेको छ कि अपर न्यायाधीश सहित उच्च न्यायालयको सबै न्यायाधीशहरूलाई पूर्ण पेन्सन अनि सेवानिवृत्त लाभ पाउने अधिकार छ। शीर्ष न्यायालयले आज भनेको छ कि न्यायालयको पूर्व मुख्य न्यायाधीशहरूलाई पेन्सनको रूपमा प्रतिवर्ष 15 लाख रूपियाँ प्राप्त हुनेछ। यसो नगरिए यसलाई संविधानको अनुच्छेद 14 को अन्तर्गत समानताको अधिकारको उल्लंघन मानिनेछ। इलाहाबाद उच्च न्यायालयले उत्तर प्रदेशको जामा मस्जिद अनि हरिहर मन्दिर बीच जारी विवादको मुद्दामाथि आज निर्णय सुनाउनेछ। यसबारे मस्जिद समितिले उच्च न्यायालयमा पुनर्निरीक्षण याचिका दायर गरेको थियो। न्यायमूर्ति रोहित रञ्जन अग्रवालको एकल पीठले यसबारे आज निर्णय सुनाउनेछ। जामा मस्जिद प्रबन्धन समितिले सम्भल सिभिल कोर्टको पछिल्लो वर्ष 19 नोभेम्बरको निर्णयलाई चुनौती दिएको छ, जसमा भारतीय पुरातत्व सर्वेक्षणलाई अधिवक्ता आयुक्तको साथमा मस्जिद परिषदको सर्वेक्षण गर्ने आदेश जारी गरेको थियो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। बलुच राष्ट्रिय अभियानको मानव अधिकार विभागले बलुचिस्तानमा पाकिस्तानद्वारा बलुच नागरिकहरूलाई बलजफ्ती अगुवा गरेकोमा निन्दा गरेको छ। विभागले पाकिस्तान सरकारको यो कदम मानव अधिकारको उल्लंघन भनेको छ। मानव अधिकार विभागले आज बताएको छ कि पछिल्लो एक महिनामा 7 अन्य बलुच नागरिकलाई पाकिस्तानी सेनाद्वारा बलजफ्ती अगुवा गरिएको छ। विभागले भनेको छ, बलुच नागरिकहरूलाई बलजफ्ती अगुवा गरिनु मानवता विरूद्ध अपराध मानिन पर्छ अनि यसका दोषीहरूलाई अन्तर्राष्ट्रिय कानून अन्तर्गत सजाय दिनु आवश्यक छ। विदेश सचिव विक्रम मिश्रीले आज संसदीय स्थायी समितिलाई भारत र पाकिस्तानको सम्बन्धमा वर्तमान विदेश नीति विकासको बारेमा जानकारी गराउनुहुनेछ। श्री मिश्रीले कंग्रेस सांसद शशि थरूरको नेतृत्वमा रहेको समितिलाई अपरेशन सिन्दूर र पाकिस्तानसँग घोषणा गरिएको युद्धविरामको बारेमा जानकारी गराउने सम्भावना छ। पहलगाम आतंकवादी हमलाको प्रतिक्रियामा पाकिस्तानले अवैध रूपमा कब्जा गरेको जम्मू कश्मीरमा भारतको बदला लिने कार्यवाहीको बारेमा कुनै शीर्ष अधिकारीले संसदीय समितिलाई पहिलो पटक जानकारी गराउन लागेको हो। विदेश मन्त्री डाक्टर एस जयशंकर आफ्नो 3 देशहरूको भ्रमणको पहिलो चरणमा नेदरल्याण्ड्स पुग्नु भएको छ। नेदरल्याण्ड्सका लागि भारतका उच्चायुक्त केआर तुहिनले उहाँलाई स्वागत गर्नुभयो। श्री जयशंकर नेदरल्याण्ड्स, डेनमार्क र जर्मनीको 6 दिने भ्रमणमा हुनुहुन्छ। यस अवधिमा डाक्टर जयशंकरले तिनै देशका नेतृत्वसित भेटवार्ता गर्नुहुनेछ। उहाँले यी देशहरूका विदेश मन्त्रीहरूसित द्विपक्षीय सम्बन्ध र पारस्परिक हितका क्षेत्रीय तथा वैश्विक मुद्दाहरूमा छलफल गर्नुहुनेछ। यो भ्रमण भारतको जारी कूटनीतिक गतिविधिहरूको एक हिस्सा हो, जसको उद्देश्य रणनीतिक सम्बन्धलाई गहिरो बनाउनु र प्रमुख युरोपेली साझेदारहरूसित सहयोग बढाउनु हो। रोमानिया, पोल्याण्ड र पोर्चुगलमा सप्ताहान्तमा भएको चुनावमा युरोपेली संघमा रहन समर्थक उम्मेद्वार र पार्टीहरूले उल्लेखनीय बढ़त हासिल गरेका छन्। रोमानियामा हिजो भएको राष्ट्रपति चुनावको दोस्रो चरणमा युरोपेली संघ समर्थक उम्मेद्वार निकुसर डेनले निर्णायक जीत हासिल गर्नुभएको छ। डेनले दक्षिणपन्थी राष्ट्रवादी नेता जज सिमियनलाई पराजित गर्नुभयो। 99% मतगणना भएपछि डेनले लगभग 54% मत प्राप्त गर्नुभयो भने सिमियनले 46% मत प्राप्त गर्नुभएको छ। पोल्याण्डमा वार्साका मेयर उदारवादी रफेल ट्राजास्कोवस्की रूढिवादी इतिहासकार करोल नौरोकी राष्ट्रपति चुनावमा शीर्ष दावेदारको रूपमा देखिँदैछन्। यसैले 1 जुनमा हुने दोस्रो चरणको चुनावको सम्भावना बढेको छ। एक्जिट पोल अनुसार ट्राजास्कोवस्कीले 31% मत प्राप्त गर्नुभएको छ भने नौरोकीले 29% भन्दा बढी मत प्राप्त गर्नुभएको छ। ट्राजास्कोवस्कीले आफ्नो युरोपेली पक्षधर अडान र सामाजिक नीतिहरूको समर्थकका लागि परिचित हुनुहुन्छ। पोर्चुगलमा वर्तमान प्रधानमन्त्री लुइस मोन्टेनेग्रोको नेतृत्वमा रहेको मध्य दक्षिणपन्थी डेमोक्रेटिक गठबन्धनले हिजोको आम चुनावमा जीत हासिल गर्यो, तर बहुमतदेखि टाढा रह्यो। 99% भन्दा बढी मतगणना भएपछि 230 सीट भएको राष्ट्रिय नेशनल एसेम्ब्लीमा डेमोक्रेटिक गठबन्धनले 89 सीट जितेको छ। पूर्ण बहुमत हासिल गर्न अझै 116 सीट आवश्यक छ। राजनैतिक अस्थिरताको बीचमा पोर्चुगलमा यो 3 वर्षमा तेस्रो चुनाव हो। यस वर्षको सुरुमा अविश्वास प्रस्तावमा मोन्टेनेग्रोको सरकारलाई अपदस्थ गरिएको थियो। इन्डियन प्रिमियर लीग IPL क्रिकेटमा आजको म्याच लखनऊ सुपर जायन्ट्स र सनराइजर्स हैदराबाद माझ हुनेछ। यो म्याच साँझ 7:30 लखनऊको एकाना स्टेडियममा सुरु हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong र न्यूज अन AIR mobile एपमा पनि उपलब्ध छ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, देशभरि विकसित कृषि संकल्प अभियान शुरू गरिनेछ। विदेश सचिव मिश्रीले आज साँझ संसदको स्थायी समितिलाई अपरेशन सिन्दूर र भारत पाकिस्तान बीच युद्धविरामबारे जानकारी दिनुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकर 3 देशहरूको भ्रमणको पहिलो चरणमा नेदरल्याण्ड्स पुग्नु भएको छ र उहाँलाई डेनमार्क र जर्मनी पनि जानुहुनेछ। रोमानियामा हिजो भएको राष्ट्रपति चुनावको दोस्रो चरणमा युरोपेली संघ समर्थक उम्मेद्वार निकुसर डेनले निर्णायक जीत हासिल गर्नुभएको छ। र आईपीएल क्रिकेटमा आज साँझ लखनऊ सुपर जायन्ट्सको सामना सनराइजर्स हैदराबादसित हुनेछ। समाचार पूरा भयो। समाचारको अर्को श्रृंखला लिएर 6 बजे पुनः उपस्थित हुनेछौं।